हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको जलेश्वरनाथ महादेव मन्दिर महत्त्वपूर्ण विशेषताले युक्त छ। मन्दिरमा वर्षभरि नै जलमा रहने विश्वको एकमात्र महादेवको शिवलिङ्ग रहेको छ। वर्षायाममा शिवलिङ्ग जलमग्न हुने र त्यस अवस्थालाई भगवान शिवको जलाभिषेकको प्रतीकका रूपमा लिइने धार्मिक मान्यता छ। धार्मिक पर्वहरूमा नेपाल मात्र नभई भारतको विभिन्न स्थानबाट समेत श्रद्धालुहरू मन्दिरमा आउने गर्दछन्। यसले मन्दिरलाई सीमापार धार्मिक केन्द्रका रूपमा समेत स्थापित गरेको छ।
यसको विकास हुनु जरुरी छ। यो ओझेलमा परेको हो। यो अन्तर्राष्ट्रिय स्तरको यो त्रेता युगको यो त्रेता युगमा स्थापना भएको हो। यो एउटा साधु हुन त दुईटा कथन छ यसमा। एउटा कि राजा जनकले त्रेता युगमा राजा जनकले स्थापना गरेको मन्दिर हो। दोस्रो भनाइ के छ भने कि धेरै हजारौँ हजार वर्ष पहिले एउटा साधु आउनुभएको थियो, जगदीशनाथ भन्ने। यहाँ जङ्गल थियो, मान्छेको बास थिएन। त्यस बेला त्यो साधु आएर उहाँले स्वप्न भयो कि म यहाँ छु, उत्खनन गर। शिवजीले स्वप्न दिनुभयो अनि उत्खनन गरेपछि त्यो शिवजी अर्घासहित शिवजी प्रकट भयो। जलेश्वरो महालिङ्गो रुद्रेण स्थापितम स्वयं, स्वयं रुद्रद्वारा नै स्थापित हो।
व्यवस्थित रूपमा संरक्षण र प्रचार गर्ने हो भने जलेश्वरनाथ महादेव मन्दिर मधेस प्रदेशकै प्रमुख धार्मिक पर्यटन केन्द्र बन्न सक्ने जानकारहरू बताउँछन्। यसले स्थानीय व्यवसाय, होटल, यातायात र रोजगारीमा समेत सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना बोकेको छ। यतिका धार्मिक महत्व र सम्भावना बोकेको मन्दिर भए पनि व्यवस्थापन र संरक्षणमा भने उदासीनता देखिएको छ।
जलेश्वर महादेव मंदिर में जे अवस्थित है वो व्यवस्थित होई पड़लै। चारू बगल जे वो अहाँके बाउंड्री वाल टूटल छै ओकरा व्यवस्थित कयल जाओ। मंदिर के भीतर में जे धरोहर जे गिरे वाला छै ओकरा पर पर्यटन विकास बोर्ड से ओकरा अहाँ से समन्वय कऽ के नगरपालिके द्वारा होय, प्रदेश द्वारा, केंद्र बाट है, ओकरा अहाँ सहयोग कयल जाओ।
मन्दिर परिसरमा सरसफाई र व्यवस्थित शौचालयको अभाव, तीर्थयात्रीहरूको लागि विश्रामस्थल नहुनु, पार्किङ व्यवस्थित नहुनु जस्ता समस्या वर्षौंदेखि समाधान हुन सकेका छैनन्। त्यस्तै मन्दिर क्षेत्रमा अतिक्रमण, अव्यवस्थित पसल सञ्चालन, मन्दिरभित्र मुख्य गेटको अभाव जस्ता गुनासाहरू पनि उठ्दै आएका छन्। व्यवस्थापन र प्रचार प्रसारमा सम्बन्धित निकायको उदासीनता देखिँदा मन्दिरको अन्तर्राष्ट्रिय धार्मिक पहिचान समेत ओझेलमा पर्दै गएको स्थानीयको भनाइ छ।
जलेश्वर नगरपालिकाको जबसम्म स्थायी व्यवस्थापन समिति बन्दैन तबसम्म जलेश्वर महादेवको कुनै पनि कायापलट हुने सम्भव देखिएन। मैले अरू अरू ठाउँमा जस्तै यहाँनिर एउटा अस्थायी समितिको के धारणा दिएको थिएँ भने मेयर साहबलाई, मेयर साहब के गर्नु भने हामीले एउटा तदर्थ समिति बनाऊ। विगतमा चाहिँ धेरै समितिहरू बनेको छ। जलेश्वर वाणिज्य ब्याङ्कमा 15-16वटा खातामा सबै खातामा पैसा छ, त्यसको अध्यक्षहरू डिफ्रेन्ट डिफ्रेन्टजना छन्। जहिले जलेश्वर शिवरात्रिको बेला आउँदाखेरि एउटा नयाँ समिति बनाएर त्यो समितिले फङ्सनिङ काम गर्छ र त्यो पैसा त्यही खातामा त्यहाँनिर खर्च भएको बाहेकका पैसाहरू त्यहाँनिर जम्मा छन्।
मन्दिरको गुटी योजना तयार गरी दीर्घकालीन संरक्षण, नियमित सरसफाई, सुरक्षाको व्यवस्था, धार्मिक पर्यटन प्रवर्धन तथा पारदर्शी व्यवस्थापन समिति गठन गर्न स्थानीय बासिन्दाहरूले माग गर्दै आएका छन्। जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले भने आफूले चाहेर पनि सोचे अनुसार काम गर्न नसकेको बताउनुहुन्छ।
मन्दिरभित्रको पनि केही पहिचानको लागि सुरुदेखि हामीले धेरै पहिचान बढायौँ। अहिले कहीँ नचिनाउने मन्दिर हाम्रो जलेश्वरनाथ अहिले विश्वमा हामी पहिचान बनाएका छौँ र कहीँ विश्वका साथी आयो भने हामीलाई इन्फर्मेसन हुनु पर्यो। हामी चाहिँ भगवान होइन, इन्फर्मेसन आउनु बित्तिकै चाहिँ उहाँलाई हामी जति चाहिँ पूजापाठ र मन्दिर जलेश्वरनाथ महादेव बाबालाई चिनाउने काम हामी गरेका छौँ।
धार्मिक आस्था र ऐतिहासिक गौरव बोकेको जलेश्वरनाथ महादेव मन्दिरलाई उचित संरक्षण र व्यवस्थापन गर्न सके समग्र मधेस प्रदेशकै गौरव बन्नेमा कुनै शङ्का छैन। यसका लागि स्थानीय सरकार र सरोकारवालाहरूले पहल थाल्न जरुरी छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।